You are watching Hamro Paila.
नमस्कार, पाइला विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म बालकुमार। आज हामी कुशे गाउँपालिकाका नेकपा एमालेको तर्फबाट अहिले भर्खरै मात्र अब आउँदै गरेको स्थानीय तह निर्वाचनमा उम्मेदवारी फिक्स भइसकेको छ, उम्मेदवारी घोषणा भइसकेको छ, नेकपा एमाले जाजरकोटले घोषणा गरेको छ। त्यसैले आज हामी नेकपा एमालेको तर्फबाट अध्यक्ष र उपाध्यक्षको उम्मेद्वारसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। उहाँहरू चुनावी मैदानमा होमिँदै हुनुहुन्छ। सबैभन्दा पहिला कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत छ। हजुर, प्रेम प्रसाद घर्ती जो 2047 सालदेखि उहाँ चाहिँ नेकपा एमालेको सदस्यता प्राप्त गरी हालसम्म निरन्तर रूपमा उहाँ चाहिँ कम्युनिस्ट आन्दोलनमा लागिराख्नु भएको छ भने उहाँको यो पार्टीको जिल्ला कमिटीको संस्थापक सदस्य भएदेखि यहाँसम्म आइपुग्दा उहाँले थुप्रै नेकपा एमालेमा रहेर थुप्रै खालका कामहरूमा अगाडि बढिराख्नु भएको छ भने उहाँ शिक्षण क्षेत्रमा पनि निकै नै अनुभवी हुनुहुन्छ। उहाँले चाहिँ लामो समय जाजरकोटमा प्रावि, निमावि र मावि अनि उच्च मावि तहमा चाहिँ अध्यापन गरिसक्नु भएको छ। उहाँले 32 वर्ष शिक्षण पेसामा उहाँ चाहिँ रहनुभयो र त्यसपछि उहाँ शिक्षक सङ्गठनको जिल्ला अध्यक्ष र दुई कार्यकाल भएर उहाँ चाहिँ राष्ट्रिय परिषद सदस्यसम्म पनि पुग्नु भएको थियो भने हाल कुशे गाउँपालिकामा नेकपा एमालेको तर्फबाट गाउँपालिकाको अध्यक्षको उम्मेद्वारको रूपमा उहाँ सर्वसहमत अहिले चयन भएर उहाँ चाहिँ लागिसक्नु भएको छ प्रचार प्रसारमा। त्यही सिलसिलामा आज हामी जाजरकोटको यो रेडियो हाम्रो पाइलामा स्टुडियोमा उहाँलाई बोलाएका थियौँ र उहाँले हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुभएको छ भने त्यसै गरी उहाँ टिका वली हुनुहुन्छ उपाध्यक्षको उम्मेद्वार। उहाँ चाहिँ लामो लामो समयदेखि एमालेमा उहाँ चाहिँ आस्थावान हुनुहुन्थ्यो र उहाँ चाहिँ अहिले बिस्तारै अहिले महिलाहरू नेतृत्व गर्नुपर्छ भन्ने चाहनालाई उहाँले चाहिँ आफैले महसुस गरेर एउटा चाहिँ महिलाको क्षेत्रबाट राजनीतिमा उहाँ लागिराख्नु भएको छ। 2063 सालदेखि निरन्तर रूपमा उहाँ चाहिँ साबिकको अर्सानी गाविस गाउँ कमिटीमा रही काम गर्नुभयो। त्यसै गरी 2064 सालमा उहाँ चाहिँ बुद्धिजीवी सङ्गठनको जिल्ला कमिटीमा पनि काम गर्नुभयो र 2071 सालमा निर्वाचित खुल्ला महिला सदस्यको रूपमा पनि उहाँ चाहिँ काम गर्नुभयो। त्यसै गरी 2077 सालमा अखिल नेपाल महिला सङ्घ केन्द्रीय कमिटी सदस्य रहेर पनि उहाँको राजनीतिक क्षेत्रमा अनुभव छ भने हाल कर्णाली प्रदेश कमिटी सदस्य पनि हुनुहुन्छ। उहाँले चाहिँ स्नातक तहसम्म अध्ययन गर्नुभएको छ र 2074 सालमा चाहिँ उहाँ स्नातक तह उत्तीर्ण गर्नुभएको, अहिले नेकपा एमालेको राजनीतिमा क्रियाशील हुनुहुन्छ। सबैभन्दा पहिला अध्यक्षका उम्मेद्वारलाई कुशे गाउँपालिकामा अध्यक्षको उम्मेद्वार उठिसकेपछि अहिले चाहिँ साथीभाइहरू, आफन्त, शुभचिन्तकहरू, जनताहरूले चाहिँ के भनिराखेका छन्, तपाईँप्रति अपेक्षा कस्तो रहेको छ?
ए धन्यवाद पाइला एफएमलाई। अब कुशे गाउँपालिकामा अहिलेसम्म त्यो सरकार भएको अनुभूति भइरहेको छैन। जस्तो त्यस्तो अनुभूति कसले मात्र प्राप्त गरेका छन् भने जो आफ्ना सरकारमा रहेका मान्छेहरूको आफन्तजनहरूले मात्रै त्यहाँ सरकार छ भन्ने खालको अनुभूति भएको, निम्न पुँजी भएका सर्वसाधारण जनताहरूलाई खासै त्यहाँ सरकार छ भन्ने खालको अनुभूति भएको छैन।
हजुर
त्यसकारण त्यो अनुभूतिलाई हटाउनका लागि त्यस्तो खालको सरकार भएको छ भन्ने खालको अनुभूति प्राप्त गराउनका लागि नेकपा एमालेको तर्फबाट म उम्मेद्वार भएको छु र त्यहाँको जनतालाई हाम्रो राष्ट्रिय आकाङ्क्षा नै छ समृद्ध नेपाल सुखी नेपाली भन्ने।
हजुर हजुर
अहिले हामीले पनि त्यहाँ नारा तय गरेका छौँ, समृद्ध कुशे सुखी कुशेवासी, समृद्ध कुशे गाउँ सुखी जनता बनाऊ भन्ने खालको नारा लिएर हामी त्यहाँ आफ्नो घोषणापत्र तयार गर्दैछौँ। हामी नयाँ घोषणापत्र राष्ट्रिय रूपमा पनि घोषणापत्र 9 गते नै घोषणा गरिने र पालिका तहमा पनि 9 गते नै घोषणा गर्ने कार्यक्रम रहेको छ। त्यो कार्यक्रममा नेकपा एमालेका तर्फबाट के के काम गर्ने भन्ने खालको त्यहाँ तय गरिएको छ, हामीले निर्माण गरेका छौँ। अहिले सबै कुराहरू नेकपा एमाले के गर्न सक्छ त भन्ने कुरा राख्यो भने त्यो चोरी हुने खालको, ती नाराहरू नै चोरी हुने खालको, हामी पनि त्यही गर्छौँ भन्ने खालको देखिएको हुनाले पूर्व अनुभवले त्यो बताइराखेका कारणले गर्दाखेरि हामी खासै सबै कुराहरू बताइरहेका छैनौँ।
हजुर हजुर हजुर
तर पनि सरसर्ती के भन्न सकिन्छ भने त्यहाँ भ्रष्टाचारले यस्तो जरा गाडेको छ, त्यो भ्रष्टाचार न्यूनीकरण गर्नका लागि हामी त्यहाँ जो विजय हासिल गरिसकेपछि हामी आफू पनि भ्रष्टाचार गर्ने छैनौँ र त्यहाँका कुनै पनि नेता, कार्यकर्ता, ठेकेदार, विद्यालय, अस्पताल, कार्यालय हरेक ठाउँमा जो भ्रष्टाचार गरिरहेका छन्, तिनीहरू भ्रष्टाचार गर्न दिँदैनौँ भन्ने खालको हामीले उद्घोष गरेका छौँ।
हजुर, यहाँ चाहिँ लामो समय शिक्षण पेसामा रहेर काम गर्नुभयो, थुप्रै विद्यार्थीहरू यहाँले पढाएका थुप्रै माथिल्लो तहसम्म पुगिसकेको अवस्था छ होइन? र उहाँहरूको शुभचिन्तकको रूपमा एउटा चाहिँ प्रेम सर भनेपछि नचिन्ने कोही पनि छैन होइन? उहाँहरूले चाहिँ के भन्नुहुन्छ, के भेटघाट भयो, त्यस्तो खालको सुझाव सल्लाह टेलिफोन केही भयो?
हो, अहिलेसम्म पार्टीबाट तपाईँ पीडित मान्छे हो, एउटा सोझो इमान्दार पनि हो, र अहिले तपाईँलाई पार्टीले न्याय गर्दै गरेको रहेछ, धन्यवाद छ। तपाईँलाई विजय गराउनका लागि हामी भरमग्दुर प्रयास गर्छौँ भनेर शिक्षक साथीहरूले पनि भन्नुभएको छ। कुनै ठाउँमा आफूले पढाएका विद्यार्थी भाइ बहिनीहरू पनि उहाँहरू सहयोग गर्छौँ भनेर लागि पर्नु भएको छ।
हजुर, अब टिकाजीसँग कुराकानी गर्छौँ। यहाँ चाहिँ एउटा महिला हुनुहुन्छ, एउटा महिलाहरू जाजरकोटमा नेतृत्व तहमा धेरै कम हुनुहुन्छ र नेकपा एमालेको तर्फबाट यहाँ चाहिँ अहिले कुशे गाउँपालिकामा उपाध्यक्षको उम्मेद्वार पनि हुनुहुन्छ। उपाध्यक्षको जिम्मेवारीहरू थुप्रै कुराहरू वर्तमान कानुनले गरेकै छ होइन? वर्तमान संविधानमा र स्थानीय तह सञ्चालन ऐन अनुसार थुप्रै कुराहरू छन्, अध्ययन पनि गर्नुभएको होला। अब यहाँ चाहिँ भविष्यमा यहाँ चाहिँ विजयी हुनुभयो भने यहाँले चाहिँ कस्ता खालका एजेन्डाहरू, कस्ता खालका कार्यक्रमहरू अगाडि बढाउनुहुनेछ र जनताहरूलाई चाहिँ के भन्नुहुन्छ विजयको लागि?
म जनताहरूलाई सर्वप्रथम त मलाई नेकपा एमालेको तर्फबाट उपाध्यक्षको उम्मेद्वार भइसकेपछि मलाई विजय गराइदिनु हुन विनम्र अनुरोध गर्दछु। म यदि कुशेमा मैले उपाध्यक्ष पदमा विजय भइसक्यो भने म सर्वप्रथम त महिलाहरूलाई जुन सत्ता चलाइरहेको नेपाली काङ्ग्रेसले जुन एउटा हेलिकप्टरको माध्यमबाट सुत्केरी प्रसवको पीडामा छटपटाइरहनुभएका दिदीबहिनीहरूलाई आफ्नो मात्र, त्यो पनि आफ्नो आसेपासे मात्रलाई नेपालगञ्ज काठमाडौँ लिएर उपचार गरिन्छ अथवा बच्चा अपरेसन गरेर निकालिन्छ। अन्य कुनै पनि सङ्गठनमा नभएको अथवा कुन आफू प्रतिपक्षको भएको बाहिरको महिलाहरूलाई प्रसवको पीडाले छटपटाएर मर्न पर्ने अवस्था भए पनि उहाँहरूको कि त आर्थिक अवस्थाको कारण ऋण काटेर आफैले उपचार गर्नुपर्ने हुन्छ या त मर्न पर्नेसम्म पनि बाध्यता हुन्छ। म यसलाई मध्यनजर गर्दै एम्बुलेन्सको व्यवस्थापन गर्नेछु।
व्यवस्था।
अनि त्यसपछि जुन शिक्षा क्षेत्रमा भ्रष्टाचार भएको छ, जुन श्रम शोषणहरू भएको छ, राजनीतिमा भएर शिक्षकहरू भर्ना गरिएको अनि 15,000ले जुन श्रम शोषण गरिएको छ त्यसको लागि म शिक्षा क्षेत्रमा केही सुधार गर्न सक्नेछु।
हजुर हजुर, सुधार गर्ने।
त्यहाँको बहुमूल्य चिजहरू जुन हाम्रो पत्थर काइनेटहरू हजुर, त्यसको प्रशोधन गरी बजारीकरणमा प्रयास गर्नेछु।
पत्थरहरू काइनेटहरू छ। हजुर
त्यहाँको लोपोन्मुख एउटा जीव जुन रेड पान्डा संसारमा दुर्लभ छ, त्यसको संरक्षण सम्वर्धन गर्नेछु।
हजुर, दुर्लभ छ।
जुन ट्र्याक ओपन मात्र गरेर उसमा के भन्छ सडकहरूमा गाडी कुनै ठाउँमा नजाने अनि ट्र्याक ओपन सबै ठाउँमा भएको, गाडी जान एकदमै कठिन हुने, त्यसलाई चौडा र राम्रो बनाएर स्तर उन्नति गर्नेछु।
सडक सडक सञ्चालन। हजुर हजुर, महिलाहरूको पक्षमा,
महिलाहरूको पक्षमा जुन महिलाहरू पीडित हुनुहुन्छ उहाँहरू जुन सत्तापक्ष, अहिलेको सत्तापक्ष जुन छ उसले आफ्नो भनेदेखि सेभ गरेर जसरी आफ्नो कर्मचारी अथवा आफ्नो पक्षको मान्छे भनेर सेभ गरेर राखेको छ, त्यसमा म आफ्नो अर्काको नभनेर महिला दिदीबहिनीहरूलाई परेको पीडा सम्पूर्ण जिम्मा लिनेछु म कुशेवासी महिला दिदीबहिनीहरूलाई।
कुशेवासी महिलाहरूको लागि। हजुर हजुर, पक्कै पनि अब यी यहाँहरूका चाहिँ अब घोषणापत्रमा पनि केही कुराहरू आउलान् पछि होइन, ती कुराहरू पनि होलान्।
हजुर
र जुन यहाँले इच्छा शक्ति देखाउनु भएको छ, जुन खालको चाहिँ कुशेका नागरिकहरू जो अहिले पनि कुशेका महिलाहरू कसैले चाहिँ कुराकानी गर्दाखेरि मुख छोपेर हिँड्ने जुन खालको अवस्था छ होइन, त्यसलाई चाहिँ अब हटाउनका लागि कुशेका महिलाहरू पनि अन्य पालिकाका महिला दिदीबहिनीहरू जत्तिकै जागरुक हुन, आफ्ना कुराहरू भन्ने बनाउनका लागि चाहिँ जनचेतना थुप्रै कुराहरू आवश्यक होलान् होइन, त्यसलाई पनि यहाँले चाहिँ सँगसँगै लैजानुहुन्छ
हजुर हजुर, सँगसँगै लैजान्छु म। त्यहाँको महिलाहरूको जुन लाज मान्ने जुन अभिव्यक्तिहरू हुन्छ तिनीहरूलाई हटाउँदै म प्रशिक्षणको हिसाबले हुन्छ या त विभिन्न कार्यक्रमहरूबाट हुन्छ, म यसरी सुधार गर्दै लैजानेछु।
विभिन्न कार्यक्रमबाट होला। हजुर, फेरि प्रेम सरलाई, अब प्रेम सर एउटा पाको राजनीतिज्ञ हुनुहुन्छ, लामो समय नेकपा एमालेमा रहेर काम गर्नुभयो होइन। कुशेमा गत स्थानीय तहको निर्वाचनमै यहाँले टिकट पाउने चर्चा पनि चलेको थियो, त्यतिखेर विभिन्न खालको प्राविधिक समस्याले हुन सकेन, तर अहिले चाहिँ टिकट पाउँदाखेरि यहाँ चाहिँ कतिको खुसी हुनुहुन्छ आफूलाई चाहिँ?
अब यत्रो समयदेखि अब राजनीतिक रूपमा लागिरहेको पार्टीले अन्याय गरेको छ भन्ने खालको मेरा समर्थक शुभचिन्तकहरू थिए, उहाँहरूको लागि पनि खुसीको कुरा हो। म त झन् यसै खुसी हुने त्यसै खुसी हुने नै भयो, खुसी छु।
हजुर।
अब खुसीलाई अझ खुसीमा बदल्नका लागि कुशेवासी सम्पूर्ण आमबुवा दाजुभाइ दिदीबहिनीहरूसँग अनुरोध गर्छु।
हजुर। अनि कुशेका हरेक वडा हरेक बस्तीहरूमा यसअघि नै घुमिसक्नु भएको होला।
धेरै पटक घुमिसकेको छु। अब पनि आज नै अहिले हजुरलाई टाइम दिनको लागि यता आएको, नत्र हामी हिँड्न तयारी छौँ, फेरि अभियानमै छौँ।
अब फेरि गाउँमा अभियानमै हुनुहुन्छ अब।
फेरि लागेर अरूको टिकटका लागि हानाथाप भइरहेको छ। हामी त अब टिकट कन्फर्म भइसकेका मान्छे यहाँ बसिराख्ने कुरा छैन।
हजुर हजुर
समयको एकदम सदुपयोग गर्नका लागि अहिले नै राति राति जहाँ जहाँ जानुपर्ने, जनताहरूसँग पुग्ने, जनताहरूकोसँग छलफल व्यापक रूपमा चलाउनेका लागि हामी हिँड्दैछौँ।
हजुर हजुर। अनि जस्तो निर्वाचन आचार संहिताहरूका कुराहरू पनि आएका छन् होइन, अब यस विषयमा तपाईँको पार्टीको माथिल्लो निकायले पनि आचार संहिताको कुराहरू केही जानकारी गराएको होला?
एकदम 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 हामीसँग पार्टीले आचार संहिता पठाइसकेको छ, हाम्रो हात हातमा छ। अहिले भर्खरै मैले पनि ल्याइसकेको छु, हेर्नु पनि हेरिसकेको छु।
हजुर।
अब त्यस्तो खालको हामी आचार संहिता एउटा पनि मिच्न, आफू पनि नमिच्ने र अरूलाई पनि मिच्न नदिनका लागि प्रयत्न गर्छौँ।
हजुर।
यदि कसैले मिच्यो भने त्यसको प्रतिकार पनि गर्न तयार छौँ। जस्तो साना बालबच्चाहरूको श्रम शोषण नगर्ने, उनीहरूलाई ज्याकेट, भेस्ट, टोपी, मास्क यस्तो खालको प्रयोग नगराउने भनिरहेछ।
प्रयोग।
हामी पनि सबैले गऱ्यो भने त गर्नुपर्छ कि भन्ने खालको एउटा मनस्थिति बनाइरहेका थियौँ।
हजुर।
तर पहिला हामी गर्दै नगरौँ, अरूलाई गर्न पनि नदिउँ भन्ने खालको अहिले नै एउटा सानो सानो मिटिङ साथीहरूसँग बसेर छलफल गरेर त्यो हामी आचार संहिता पूर्ण रूपमा लागू आफू पनि गर्न तयार छौँ र अरूलाई गराउनका लागि पनि प्रयत्न गर्छौँ।
हजुर। हजुर। यदि आचार संहिता उल्लङ्घन गरेको भेटिएमा आफ्नो पार्टीको माथिल्लो निकाय त छँदैछ, जाजरकोटको अब सम्बन्धित पालिकामै रहेको निर्वाचन कार्यालयमा होइन, जिल्ला प्रशासन थुप्रै कुराहरूमा पनि जानकारी गराउने कुराहरू पनि छँदैछ होइन।
जानकारी
अनि अब यहाँ चाहिँ राजनीतिमा यहाँहरू होमिँदा यहाँको घर परिवारले कतिको सहयोग गरिराखेको छ र यहाँहरूले कतिको अपेक्षा गर्नुभएको छ?
सहयोगको अब सहयोग भन्ने कुरा त जति धेरै गऱ्यो उति राम्रो खुसी लाग्ने कुरा हो। तर पनि सहयोगको थोरै भए पनि खुसी लागेको छ, धेरै गर्नेलाई झन् धेरै खुसी भयो, सहयोग गरिराख्नु भएको छ।
हजुर।
अब बुवाहरू हुनुहुन्छ, परिवारहरू अहिलेसम्म टिकट नपाएको, टिकट प्राप्त गरिसकेपछि खुसी हुनुहुन्छ, अब कसरी जिताउने भनेर लागिरहनु भएको छ।
खुसी हुनुभयो होला बुवाहरू होइन? हजुर। अझै खुसी हुने वातावरण चाहिँ बनोस् होइन। हामी पाइला विशेषमा छौँ। आज हामी कुशे गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षका उम्मेद्वार द्वय प्रेम प्रकाश घर्ती र टिका ओलीजीसँग हामीले कुराकानी गरिराखेका छौँ। कुशेको नागरिकको जीवनस्तरलाई अगाडि बढाउनका लागि र उहाँहरूको एउटा चाहिँ कुशेको एउटा चाहिँ सम्भावनाको ढोका खोल्नका लागि उहाँहरू चाहिँ त्यहाँ अहिलेको स्थानीय तहको निर्वाचनमा उम्मेदवारी घोषणा गर्नुभएको छ। पार्टीले टिकट उहाँलाई दिने कन्फर्म भइसकेपछि उहाँहरू अब चुनावी मैदानमा लागिराख्नु भएको छ र त्यही सिलसिलामा हामी यो आचार संहिता लागू नहुँदै हामीले कुराकानी गरिराखेका छौँ। पक्कै पनि अब यो रेडियो सुनेर बसेका र हाम्रो अनलाइन च्यानल मार्फत पनि हेरिराखेका संसारभरका जति पनि हुनुहुन्छ जाजरकोटका शुभचिन्तकहरू, यहाँका शुभचिन्तकहरू होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? जस्तो यहाँहरूलाई अहिले चुनावको बेला चाहिँ सहयोग गर्न चाहने कतिपय मनहरू हुनुहुन्छ होला होइन, कतिपय शुभचिन्तकहरू बाहिर हुनुहुन्छ होला, अब यहाँ प्रत्यक्ष भेट नभए पनि अब टेलिफोन मार्फत जोडिने कुराहरू पनि होला होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
नेकपा एमाले नै हो यो देशको मुहार बदल्ने, यो देशको समृद्धि ल्याउने, विकास गर्ने पार्टी नेकपा एमाले हो भन्ने विश्वास हामीलाई छ। त्यसै अनुसार हामी नेकपा एमालेका कार्यकर्ता नेता भएको हैसियतले हामी कुशेवासी जनताहरूको समृद्धिका लागि, सुखका लागि, रोजगारका लागि, त्यहाँ भएको अन्याय अत्याचारको लागि, भ्रष्टाचारको लागि तमाम खालका विकृति विसङ्गतिहरू छन्, ती विकृति र विसङ्गतिहरू हटाउनका लागि हामी प्रयत्न गर्नेछौँ। त्यहाँ हाम्रो कुशेवासी जनताहरू कस्तो हो भने विशेष गरी त्यहाँका मान्छेहरू बेरोजगार भएर इन्डियामा जाने, विदेशमा जाने, आफ्नो श्रम बेच्ने, त्यही ल्याएर यहाँ आफ्नो जान परिवारहरू पाल्ने खालको भइरहेछ।
हजुर।
हामी पहिलो प्राथमिकता त्यसलाई पनि दिन्छौँ, विशेष गरी रोजगारी कसरी सिर्जना गर्ने हो भनेर।
हजुर।
र उहाँहरू त्यसैका लागि नेकपा एमालेलाई जिताउनका लागि हामी सक्षम उम्मेद्वार हौँ, हामी सबल उम्मेद्वार हौँ, दक्ष उम्मेद्वार हौँ, हामी अनुशासित कार्यकर्ता नेकपा एमाले कार्यकर्ता भएको हैसियतले पनि जहाँ जहाँ जो जो रहनुहुन्छ आफ्नो तरिकाले आफ्नो तहबाट कसरी हुन्छ सहयोग गर्नका लागि म अपिल गर्दछु।
हजुर।
यही कुरा टिकाजीलाई अब यही प्रश्न, जो तपाईँका शुभचिन्तक साथीभाइहरू, अझ भेरी नगरपालिका तपाईँको आफ्नै माइती ठाउँ भयो होइन, माइती पालिका, यहाँका पनि कतिपय थुप्रै साथीभाइ पनि हुनुहुन्छ होइन, सबैलाई चाहिँ के भन्नुहुन्छ?
माइती पालिका। हजुर हजुर। म यहाँ विशेष गरी टिभी च्यानल रेडियोहरूबाट हेरिरहनुभएका प्रत्यक्ष दर्शी श्रोताहरूलाई के भन्न चाहन्छु भने नेकपा एमाले मात्र देशको एक अहिलेको पार्टी जुन गठबन्धन भएको पार्टी छ, यो पार्टीमा पार्टी नै रहेको छैन। आफैमा पार्टी छैन भने उसले देशको लागि के गर्न सक्छ? त्यसको परिस्थिति अनुसार चल्न नसक्ने, सिङ्गल भिड्न नसक्ने, कसैको डरले गठबन्धन गरेर जुट्ने पार्टीमा नलाग्न अनुरोध गर्दछु। र एमाले भनेको नेकपा एमाले दृढ पार्टी छ, कसैसँग झुक्दैन, डराउँदैन, कसैको गलत गर्दैन। सम्पूर्ण दर्शक श्रोताहरूलाई एमालेमा आबद्ध हुन र एमालेमा भोट हालेर जिताइदिनु हुन विनम्र अनुरोध गर्दछु।
हजुर। फेरि प्रेम सरलाई यहाँ चाहिँ अब एउटा जनजातिको प्रतिनिधित्व पनि गर्नुहुन्छ होइन। पछिल्लो समय नेपालमा जनजाति नेताहरू चाहिँ उठायो भने फेरि भोटहरू जनजातिको एकमुष्ट आउँछ भन्ने पनि कतिपय पार्टीहरूको त्यो नेतृत्वको चाहिँ त्यो खालको पनि छ होइन। कतै तपाईँलाई त्यो हिसाबले पनि उठाएको हो कि एकचोटि, कस्तो लाग्छ?
त्यसो त होइन खासै। अब त्यहाँ हाम्रो तेस्रो झन्डै जनजातिको बाहुल्यता चौथोमा छ।
हजुर।
त्यो चौथो रहेको जनजातिको आकाङ्क्षा मनोभावना पनि जनजातिले पाएकोमा उहाँ खुसी हुनुहुन्छ जस्तो लागिरहेछ।
हजुर।
किनभने जाजरकोट जिल्लामा जनजातिहरूले नेतृत्व गरेका राजनीतिक दलहरूमा थोरै थोरै पाइन्छन्। त्यसकारण त्यहाँको जनजातिहरूले पनि मलाई सहयोग गर्नुपर्छ भन्ने मेरो आशा र इच्छा छ।
हजुर।
सहयोग गर्नुपर्छ, किनभने पिछडिएको जनजातिभित्र पर्छौँ हामी। यो जनजातिको उत्थानका लागि हरेक प्रयत्न गरिनेछ। यो जनजाति, यहाँको जनजाति फेरि यहीँको आदिवासी नभएर रोल्पा, रुकुम, सल्यान, दाङ, दैलेखबाट आएको जनजातिहरू हुनुहुन्छ।
हजुर। हजुर।
उहाँहरू केही राजनीतिक इन्ट्रेस्ट नभएको सामान्य सदस्यसम्म मात्रै प्राप्त गरेको अवस्था छ अहिले दुई चारजनाले। होइन भने माथिल्लो तहमा अहिले यो भेरी नगरपालिकाको मेयर सिपी घर्ती बाहेक अरू पालिकामा जनजातिहरूले टिकट पाएर जितेको अवस्था छैन।
हजुर।
यसपटक मैले सबैसँग जनजातिसँग पनि अपेक्षा गर्दछु नेकपा एमालेको एउटा अनुभवी उम्मेद्वारलाई विजय गराउनका लागि हार्दिक अनुरोध गर्छु।
हजुर। यहाँ चाहिँ अब पार्टीमा रहँदाखेरि जिल्ला कमिटीदेखि लिएर थुप्रै आफ्ना पार्टी अन्तर्गतका विभिन्न सङ्घ सङ्गठनमा पनि रहेर काम गर्नुभयो, शिक्षकमा पनि काम गर्नुभयो होइन, शिक्षक सङ्गठनमा पनि थुप्रै काम गर्दाखेरि जुन खालको साथीभाइहरू विश्वास आफन्त जति कमाउनु भयो नि, त्यो अहिले चाहिँ चुनावमा चाहिँ अझ थप सहयोगको लागि अपेक्षा गर्नुहुन्छ उहाँहरूबाट?
त्यो निश्चय नै उहाँहरूबाट अहिलेसम्म पनि जे जति सहयोग भएको छ त्यसको लागि धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। अब पनि साथीहरू जति हुनुहुन्छ उहाँहरूले पनि मलाई भोट हालेर अत्यधिक बहुमतले विजय गराउनका लागि अनुरोध गर्छु।
हजुर। यहाँ चाहिँ 32 वर्ष शिक्षण क्षेत्रमा चाहिँ काम गरेको मान्छे, अब यहाँ चाहिँ भोलिका दिनमा तपाईँले भने जस्तै परिणाम आयो भने यहाँले चाहिँ शिक्षण क्षेत्रमा त्यहाँको चाहिँ विकासका लागि चाहिँ यहाँको चाहिँ भूमिका एकदमै महत्त्वपूर्ण रहन्छ।
शिक्षा स्वास्थ्यमा गरिबहरूको पहुँच त्यति नभएको जस्तो देख्छु मैले। अस्तव्यस्त छन् विद्यालयहरूको, अस्तव्यस्त शिक्षकहरू पनि अस्तव्यस्त, विद्यार्थीहरू पनि लगभग 2 घन्टा 3 घन्टा पढ्ने, कुटाइममा शिक्षकहरूको उपस्थिति हुने, विद्यार्थी पनि उपस्थितिको जानुपर्ने लथालिङ्ग भएको अवस्था छ।
हजुर। धेरै टाढा हिँडेर जानुपर्ने।
त्यहाँ व्यवस्थापन छैन।
हजुर।
त्यसलाई व्यवस्थापन गर्नका लागि मैले त अब शिक्षण पेसामा हिजोदेखि नै धेरै वर्ष शिक्षण पेसा गरेको अनुभव भयो मलाई।
हजुर। त्यसमै पनि रहँदा जस्तो एउटा छुट्टै यहाँको सपना पनि होला होइन, जस्तो म यदि यस्तो ठाउँमा पुगेको भए म यस्तो गराउँथेँ भन्ने त सपना होला नि, त्यो सपना अब चाहिँ यहाँले जित्नुभयो भने त्यो पुरा गराउनुहुन्छ।
सपना पक्का मैले त अब पूर्ण रूपमा त सफल हुने कुरा हुँदैन, तर केही रूपमा अहिलेको सरकारले जे जति गरिरहेको छ, शिक्षक भर्ना गर्ने बेला पार्टीको टिकट लिएको हुनुपर्ने कि त देउता छोएको हुनुपर्ने, त्यस्तो खालको परिस्थिति सिर्जना गरेका छन्।
हजुर। हो। हजुर। हजुर। हजुर।
यदि जागिर खानका लागि त्यसो गरी पार्टीको एउटा झोले कार्यकर्ता बनाइन्छ त्यहाँ, त्यस्तो हामीबाट हुने छैन भन्ने प्रतिबद्धता हो मेरो।
हजुर।
म त्यहाँ गएर त्यस्तो गर्न दिइने पनि छैन।
अझ अहिले कस्तो डराइरहेका छन् भने ती शिक्षकहरू कर्मचारीहरू एमाले जित्यो भने त जागिर खाइदिन्छ कि भन्ने। हामी जागिर खानेवाला होइन, कुरा पनि होइन, अझ उहाँहरूको श्रमको शोषण भइरहेको छ। त्यो श्रम शोषण नगरेर अझ उहाँहरूको क्षमताले भ्याएसम्म पालिकाको हामी उहाँहरूको तलब वृद्धि गर्न चाहन्छौँ, उहाँहरूको योग्यता दक्षताको वृद्धि गर्न चाहन्छौँ।
हजुर।
दक्षता योग्यता वृद्धि गरेर त्यहाँका बालबालिकाहरूको पठन पाठन यो राम्रो तरिकाले भइरहेको छैन, गतिलो भएको छैन, गुणस्तरीय भएको छैन। अब गुणस्तरीय बनाउनको लागि त व्यवस्थापन गुणस्तरीय बनाउनु पर्ने होला, विद्यालय भवनहरूको व्यवस्थापन गर्नुपर्ने होला गुणस्तरीय खालको, शिक्षकहरू गुणस्तरीय हुनुपर्ने होला, राजनीतिक कार्यकर्ताहरू गुणस्तरीय हुनुपर्ने होला।
हजुर।
त्यसकारण त्यो गुणस्तरीय शिक्षाका लागि हामीले त हरदम प्रयत्न गर्ने कुरा त निर्विवाद हो।
हजुर हजुर, एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। टिकाजीलाई फेरि पनि अब जस्तो यहाँ अब जाजरकोटको भेरी नगरपालिकाबाट त्यहाँ चाहिँ विवाह गरेर जानुभयो, धेरै मान्छेहरूले टिका भनेको को भनेर पनि भन्ने होलान् होइन।
हजुर
कतिपय ठाउँमा अब घुमिसक्नु भयो होला, तपाईँलाई आफ्नो ठाउँ त्यहाँ गइसकेपछि धेरै वर्ष पनि भइसकेको छ होइन, धेरै ठाउँ त्यहाँको भूगोल सबै कुरा थाहा पाइसक्नु भएको छ।
हजुर
त्यसैले अब टिकट पाउनुभयो, त्यसको लागि अब यहाँ चाहिँ सहजै पाउनुभयो होइन, अथवा पार्टीभित्र थुप्रै सङ्घर्ष भयो होला।
हजुर
र पनि अब त्यहाँ चाहिँ गाउँमा जाँदाखेरि अब त्यहाँका महिला दिदीबहिनीहरूलाई जो तपाईँ जस्तै हुनुहुन्छ, तपाईँभन्दा धेरै एकदमै अशिक्षित पनि हुनुहुन्छ होइन, तपाईँ त एउटा शिक्षित महिलामा रहनुहुन्छ, किनकि स्नातक तह उत्तीर्ण गरेको एउटा चाहिँ म अहिलेको नेपालको सन्दर्भमा एउटा चाहिँ अधिकृत स्तरको जागिर खाने एउटा महिला।
हजुर
अब त्यहाँ त पढ्दै नपढेका कति अशिक्षित महिला दिदीबहिनीहरू हुनुहुन्छ, बोल्दाखेरि पनि अप्ठ्यारो मान्नुहुन्छ, केही कुराहरू आफ्ना व्यक्तिगत कुराहरू भन्न सक्ने अवस्था छैन। म पनि कैयौँ पटक त्यहाँ जाँदाखेरि उहाँहरूका पीडाहरू सुन्ने पनि अवस्था हुँदैन होइन। यी सबै समस्याहरूमा अब यहाँले नेतृत्व गर्नुभयो भने यहाँ चाहिँ ती कुराहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने सोच बनाउनु भएको छ, यहाँले पनि ती कुराहरू देखिराख्नु भएको छ, यहाँको आँखामा झलझली देखिन्छन् ती यी कुराहरू सम्झिँदै गर्दाखेरि होइन, कसरी त्यसलाई चाहिँ यहाँले चाहिँ सम्बोधन गर्ने सोच बनाउनु भएको छ?
हजुर
अध्यक्षज्यू, यहाँ उपाध्यक्षज्यू, अब दुईटा भोलिको दिनमा यदि भने जस्तो परिणाम आयो भने।
हजुर, म त्यसको लागि म महिलाहरूको छुट्टै किसिमको कार्यक्रम भेलाहरू गराएर कुनै अलि माथिल्लो लेभलको दक्ष महिलाहरूलाई एउटा प्रशिक्षक बनाएर त्यहाँको महिलाहरूलाई प्रशिक्षण दिने, शिक्षा क्षेत्रमा उनीहरूलाई जुन लाजको भुमरीबाट हटाउन, उनीहरूलाई सक्षम गराउन, बोल्न सक्ने, अलिकति गर्न सक्ने प्रशिक्षणमूलक कार्यक्रमहरू सञ्चालन गर्नेछु।
हजुर।
अनि त्यहाँको महिलाहरूमा जुन भएको हिंसा छ, घरेलु हिंसा छ, पुरुषहरूले जुन महिलाहरूमा गरिने हिंसा छ, त्यसको लागि म घोर विरोध गर्नेछु।
हजुर।
त्यसमा आफूसँगै महिलाहरूको साथ र सहयोगको अपेक्षामा छु।
हजुर।
पार्टीले दिएको नीति र निर्देशन अनुसार मैले जुन पार्टीले नेकपा एमाले मलाई महिलाको लागि जुन जुन कार्यक्रमहरू सञ्चालन गर्न नीति निर्देशन दिन्छ त्यसको मातहतमा रहेर म काम गर्नेछु।
हजुर, पक्कै पनि अब यहाँले चाहिँ आफूभन्दा माथिल्लो निकायको साथीहरू यहाँको चाहिँ पार्टीमा पनि छलफल गर्ने होइन, त्यसपछि त्यहाँको पनि एउटा न्यायिक समितिमा यहाँ अब त्यो उपाध्यक्ष पनि संयोजक हुने व्यवस्था भएको हुनाले चाहिँ न्यायिक समितिका विभिन्न कर्मचारीहरूलाई परिचालन गर्ने थुप्रै कुराहरू त हुने नै भइहाले।
हजुर हजुर हजुर,
र यहाँको जुन एउटा जोस जागर छ त्यो सफलता प्राप्त गरोस्, हाम्रो पनि शुभकामना छ।
धन्यवाद।
अनि प्रेम सर, जस्तो अब यहाँ त अब जाजरकोटमा धेरै लामो समयदेखि यही शिक्षकको राजनीति हुँदै अहिलेको यो नेकपा एमालेको राजनीतिमा यहाँ चाहिँ लागिराख्नु भएको छ। पछिल्लो समय राजनीतिमा एकदमै जुन अलिकति टट्याङ फट्याङ गर्ने मान्छेहरूले अवसरहरू पाउने, तर चाहिँ एउटा चाहिँ इमान्दार कार्यकर्ताहरूले चाहिँ अवसरहरू पाउनलाई धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था छ नि सबै पार्टीमा। यसलाई हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ अहिलेको अवस्थामा?
एकदम सत्य कुरा गर्नुभयो। जो फटा छ, गुन्डागर्दी गर्छ, जो झाल गर्छ, भ्रष्टाचारी छ, अन्याय अत्याचार गर्ने खालको व्यक्तित्व छ, तिनीहरूलाई नै अलिकति त्यो नेता हो कि क्या हो भन्ने जस्तो जनतामा परिरहेको छ।
हजुर।
यो राष्ट्रिय रूपमा नै त्यस्तो खालको प्रवृत्ति देखिन्छ।
देखिन्छ।
जो पैसा छ कि छैन, त्योसँग कति पैसा छ, त्यो अलि गाड्याङ गुड्याङ गर्न हात हतियार चलाउन सक्छ कि सक्दैन, त्यो पनि गर्न सक्छ भन्ने खालको, कसँग भ्रष्टाचार गरेको, ठगेको, जाल गरेको, त्यो योजनाहरूमा जनताहरूलाई
हजुर।
ठग्दै तिनीहरू आफू समृद्ध भएका हुन्छन्। अब खास इमान्दार मान्छेहरू जो हामी त के ल भ्रष्टाचार गरौँला, जाल साँझी गरौँला, अन्याय गरौँला, अत्याचार गरौँला, नगर्ने भन्ने खालको एकदम हृदयदेखि नै आएका मान्छे हौँ।
हजुर।
हामी सोझा सादा मान्छे हो। यो सोझा सादा मान्छेहरू कुन त कुनै दिन दिन आउला त भन्ने खालको मलाई विश्वास पहिलेदेखि लागिरहेको थियो। अहिले पार्टीले न्याय गर्यो, एकदम पार्टीप्रति म आभार व्यक्त गर्न चाहन्छु र जनताले पनि त्यही खालको अनुभूति गरिदिनु पर्यो कि हामी जस्ता सोझा सादा मान्छेहरू, हामी भ्रष्टाचार नगर्ने, नठग्ने, जाल नगर्ने, अन्याय अत्याचार नगर्ने खालका मान्छेहरूले साँच्चीकै न्याय पायो भने त त्यहाँ त साँच्चीकै समृद्ध कुशे त बनाउन सक्छौँ त हामी। मलाई त विश्वास त्यस्तो छ।
हजुर।
होइन भने फेरि तिनै जसले जसले त्यहाँ जनताहरूलाई दुःख दिइरहेको छ तिनै नेता हुने। हामी जनता कहिले एउटा उपभोक्ता समितिको सदस्य पनि भएको छैनौँ हामी त।
हजुर।
अनि उपभोक्ता समिति भएर आफ्नो डोजर किनेर योजना पनि आफै हालेर बाटो खनेर गुणस्तरहीन बाटाहरू जनतालाई सुम्पिदिने, गुणस्तरहीन खानेपानीहरू, गुणस्तरहीन सिँचाइहरू, हरेक खालको कुनै पनि स्तरीय खालको योजनाहरू जनतालाई सुम्पिएका छैनन्।
हजुर।
ती सम्पूर्ण खालका गुणस्तरहीन सुम्पिने पैसाहरू भ्रष्ट गरेर आफूले कुम्ल्याउने, ती कुम्ल्याएर फेरि जनतासँग फेरि भोट किन्नका लागि तयार छन्। त्यो मलाई थाहा छ। हामी सकेसम्म भोट किन्ने तयार छैनौँ। कसैले भन्छ 1 करोड तयार गर्नु पर्यो, 50 लाख तयार गर्नु पर्यो, मजाले जितिन्छ।
कहाँबाट ल्याउने?
हामी कहाँबाट पाउने?
कहाँबाट ल्याउने? हजुर।
एक त हामी हिजोदेखि सर्वहारा श्रमजीवीहरूको नेतृत्व गर्दै आएका मान्छे, हामीसँग त्यो पैसा छैन, पैसा खर्च पनि गर्दैनौँ हामी। जनताले विश्वास गर्छ, ठिक छ, सत्तामा पुर्याउँछ, हामी सेवा गर्न तयार छौँ जनताका लागि। होइन तिमीहरू प्रतिपक्षमा बस्छ, तलै बस्ने भन्छ भने पनि बस्न तयार छौँ।
हजुर।
त्यो होइन भने न्याय पाउनुपर्छ हामी जस्तो सोझा सादा इमान्दार मान्छेले।
हजुर।
यो जनतासँग मेरो अनुरोध हो।
हजुर, पक्कै पनि अब यो खालको यो चुनावको बेला चाहिँ विभिन्न खालका हुइमहरू जान्छन् नि होइन, जस्तो कसैले अब यति रुपियाँ बाँड्दैछ, यस्तो हुँदैछ, अब फलानु पार्टीले जित्यो भने त्यो भार्माबाट अर्को ठाउँमा लैजान्छन् होइन, अथवा फलानु ठाउँमा लिने कुरा छ, त्यसैले यस्तो उस्तो भन्ने कुराहरू आउँछन् नि।
हजुर, हो,
यी कुराहरू त कतिपय अवस्थामा जस्तो नेकपा एमाले जित्यो भने के भार्माबाट अर्को ठाउँ जान्छ त?
त्यस्तो खालको अलिअलि सुन्नमा मलाई पनि आएको हो।
हजुर।
त्यसो भए त त्यहाँ वडा कार्यालय जनताले नचाहेको ठाउँमा पनि त होला नि त। त्यसो भए अर्को ठाउँको वडा अध्यक्ष जिताएर त्यो सारे भएको त सार्न सकिन्छ भने त्यो त सम्भावना बाहिरको कुरा, त्यो कपाल कल्पित कुरा।
हजुर हजुर।
त्यसरी एक ठाउँ स्थापित भइसक्यो, सार्न सकिन्छ कि त भनेर कहाँबाट कसरी हुन्छ?
हजुर।
जस्तो अब 1 नम्बर क्षेत्रमा ढिमेर पैँक, 2 नम्बर क्षेत्रमा टालेगाउँ अर्सानी छन्। हामीलाई त्यो भूगोलले अलिकति अप्ठ्यारो पारिरहेको छ,
हजुर। हजुर, जाजरकोटकै सबभन्दा अप्ठ्यारो छ त्यो चाहिँ।
अप्ठ्यारो छ। सङ्घीय चुनाव हुँदाखेरि हामी एक हुने, प्रदेशको चुनाव हुँदाखेरि अलग अलग हुने, त्यस्तो खालको वातावरण भइरहेछ, अप्ठ्यारो भएको छ। सकिन्छ भने दुईटा पालिका, उतापट्टिको एउटा पालिका, यतापट्टिको एउटा पालिका बनाउनु पर्ने सजिलो वातावरण त्यस्तो नियम कानुनले दिएपछि त्यो गराउने भन्नेमा जनताहरूले सहयोग गर्नुहुन्छ।
हजुर। हजुर।
मेरो पनि त्यो इच्छा आकाङ्क्षा हो। तर त्यो पालिका सार्ने, उहाँ त उता लैजाने उता लैजाने भन्ने सहज पनि छैन, सजिलो पनि छैन। त्यो त्यत्तिकै मान्छेहरूले प्रचार गरेको त्यो नौटङ्की प्रचार मात्र।
हजुर। अब अहिलेको समयमा अब थुप्रै कुराहरू आएका छन्। नेकपा एमाले आफ्ना चुनावी एजेन्डाहरू आफ्नो घोषणापत्रमा ल्याउँछ नै, तपाईँहरू पनि त्यो तयारी गरिराख्नु भएको छ होइन। तर हामी घोषणापत्र नआउँदै हामीले छलफल गरिराखेका छौँ, त्यसैले केही कुराहरू छुट्न सक्छन् होइन, केही कुराहरू पार्टीको माथिको लाइन अनुसार पनि आउन सक्छन्। र यहाँहरूले नेतृत्व गर्दाखेरि यहाँहरू अब चाहिँ कुशे गाउँपालिकाको योग्य उम्मेद्वारका रूपमा नेकपा एमालेबाट चुनावी मैदानमा उत्रिसकेपछि जनतालाई भन्नै पर्ने होइन, कुशेका आम नागरिकलाई भन्नै पर्ने, सुनाउनै पर्ने कुराहरू चाहिँ केही छन् भने यहाँले राख्न सक्नुहुन्छ अहिले टिकाजीले।
कुशे समृद्ध कुशे बनाउनको लागि, कुशेका जनताहरू सुखी र समृद्ध बन्नको लागि नेकपा एमालेको नितान्तै आवश्यकता छ। त्यहाँ नेकपा एमाले बिना कुनै विकासहरूको कुनै कसैको सम्भावना छैन। त्यसको कारण पनि नेकपा एमालेलाई जिताउन नितान्त आवश्यक छ। जस्तो कुशेमा हर दृष्टिकोणले भन्ने हो भने कुशे राम्रो पालिका पनि हो, एउटा भूगोलको हिसाबले अप्ठ्यारो पालिका पनि हो।
हजुर।
भूगोलको हिसाबले कि त कुशेको दुईटा गाविस पूर्वमै राखिदिँदा राम्रो हुन्थ्यो, कि त दुईटा पूर्वको गाविस पश्चिममै राखिदिँदा राम्रो हुन्थ्यो। क्षेत्र नम्बर 1 र 2 यसरी मिलाइदिँदा झन् राम्रो हुन्थ्यो, कि त छुट्याउन सके छुट्याइदिँदा राम्रो हुन्थ्यो। यसको विकल्पमा
यसको कानुनी कुराहरू पनि अब पछि यहाँले नेतृत्व गर्नुभयो भने छलफल बहस होला होइन, त्यो प्रयास हुन्छ।
अवश्य प्रयास रहनेछ।
हजुर। प्रेम सर, यहाँलाई चाहिँ अब कुशेका नागरिकलाई भन्नै पर्ने सुनाउनै पर्ने कुराहरू, अब त यहाँहरू चुनावी मैदानमा होमिसक्नुभयो, आजैदेखि निरन्तर लागिराख्नु भएको छ र अब भेट होला नहोला होइन, त्यसकारण चाहिँ भन्नै पर्ने सुनाउनै पर्ने कुराहरू छन् भने यस रेडियो मार्फत हाम्रो अनलाइन च्यानल मार्फत चाहिँ राख्न सक्नुहुन्छ।
हामीले त्यो अघि टिका म्याडमले भने जस्तै यो कुशे गाउँपालिका समृद्धिका लागि र त्यहाँको जल जमिन जङ्गल जडीबुटी जनशक्ति भएको पालिका हो। तर पनि त्यो सबैभन्दा अहिले दुर्गम, यो जाजरकोट जिल्लाको सबभन्दा दुर्गम, सबभन्दा पिछडिएको पालिकाको रूपमा चिनिन्छ। त्यहाँ जाने बाटोघाटो छैन, त्यहाँ चल्ने मोबाइल सम्पर्कका लागि फोनको व्यवस्था सजिलो छैन, सहज छैन, बत्ती बाल्न पाएका छैनन्, खानेपानी खोलाहरू बगिरहेका छन्, खानेपानी पाइरहेका छैनन्।
हजुर। हजुर।
पर्यटकीय स्थलहरू थुप्रै छन्, जस्तो त्यहाँ पैक र कफल्नामा रहेको मष्ट मन्दिर छ, समाइलामा रहेको एउटा नारायणी गुफा भन्ने छ, कुशेमुसे हिमाल छ, नदै दह छ, झादेव राधेव जस्ता मन्दिरहरू छन्, एउटा भौतामा यो भूतछरी भन्ने छ, मालिका टालेगाउँमा मालिकाको मन्दिर छ।
हजुर।
तिनीहरूलाई हामीले पर्यटकीय रूपमा विकास गऱ्यौँ भनेपछि हामी त्यहाँ समृद्ध कुशे बनाउन सक्छौँ। एक दोस्रो कुरा, त्यहाँ हाम्रो काइनेटिक टुर्मालिन जस्तो एकदम बहुमूल्य पत्थर चोरी निकासी गरेर ठेकेदार नभएका चोर्ने खन्ने बाहिर प्रत्येक वर्षमा क्विन्टलका क्विन्टल हजारौँ क्विन्टलहरू बाहिर निकासी भइरहेको छ। त्यो पैसा त्यहाँ आम्दानीका रूपमा
यसमा कुशे सरकारको पनि नेतृत्व छ, फेरि उनीहरू मार्फत पनि हो।
ऊ आफै तिनीहरूले गर्छन् होला।
हजुर।
त्यो पैसाहरू कहाँ जान्छ, त्यो कहाँ प्रयोग भइरहेछ, त्यो पालिकालाई पनि थाहा छैन। हामी भएमा त्यहाँको ती त्यस्ता काइनेटिक र टुर्मालिन जस्ता पत्थरहरूको उत्खनन गर्ने, त्यसलाई आधुनिकीकरण गर्ने, त्यसलाई व्यापारीकरण गर्ने र कुशेलाई समृद्ध बनाउन सक्छौँ भन्ने त्यो एउटा प्रमुख स्रोत छ त्यहाँ।
हजुर। हजुर।
त्यो
त्यसलाई अब कानुनगत रूपमा चाहिँ आफ्नो नियम कानुन बनाएर त्यसलाई व्यवसाय ढङ्गबाट परिचालन गरेर जो आर्थिक उन्नति गर्ने र एउटा स्रोतको रूपमा लिने।
बनाएर त्यो कुशे पालिकाको लागि त्यो अहिले त व्यक्ति व्यक्तिले आफू आफू जाल गर्ने, ठग्ने, ढाँट्ने, कहाँ चोर्ने, बेच्ने, आफूले पैसा कमाउने गरिरहेका छन्।
हजुर। हजुर।
त्यो हुनै दिँदैनौँ हामी त्यहाँ।
हजुर।
अन्त अरू कुरा त नयाँ नयाँ कुराहरू के ल्याउने योजना छ भने हाम्रो विदुरहरू हुनुहुन्छ,
हजुर। हजुर। एकल महिला पुरुष।
एकल पुरुष नेकपा एमाले जहाँ जहाँ जुन जुन पालिकाहरू, नगरपालिका, गाउँपालिका भएका ठाउँमा कतै कतै लागू गरिसक्नु भएको छ।
हजुर।
हामी पनि त्यहाँ पहिलो प्राथमिकता त्यसलाई दिन्छौँ, किनभने महिला एकल महिला हुँदा पाउँदा एकल पुरुषको पनि त्यहाँ व्यथा कथाहरू थुप्रै हुँदो रहेछन् क्या।
हजुर।
त्यो व्यथा कथाको मर्मलाई बुझेर हामी त्यो पनि लागू गर्ने योजनामा छौँ।
हजुर।
अब त्यहाँ कृषि क्षेत्रमा पनि अब परम्परागत कृषि छ, त्यसलाई अलिकति आधुनिकीकरण गर्ने र पकेट एरिया बनाउने।
हजुर।
त्यहाँ सुन्तला हुन्छ, सुन्तलाको पकेट एरिया बनाउँछौँ, किबी हुन्छ, किबीको पकेट एरिया बनाउँछौँ, टिमुर अलग्गै हुन्छ, स्याउहरू अलग्गै बनाउन सक्छौँ, जडीबुटीको बनाउन सक्छौँ।
किबी हुन्छ, टिमुर होला उता जडीबुटीतर्फ।
हरेक खालको उत्पादनहरू जस्तो भटमास हुने ठाउँमा भटमासको उत्पादन गर्ने त्यस्तो पकेट एरिया बनाएर पनि त्यहाँ किसानहरूलाई अलिकति उनीहरूको जीवनस्तर उठाउनका लागि हरेक प्रयत्न गर्छौँ हामी।
हजुर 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 हजुर। पक्कै पनि आदरणीय श्रोताहरू, तपाईँले सुनिराख्नु भएको छ, हाम्रो च्यानल मार्फत हेरिराख्नु भएको छ। आज हामीले कुशे गाउँपालिकाका अध्यक्षका उम्मेद्वार प्रेम प्रसाद घर्ती सर, त्यसै गरी टिका वली म्याडमसँग हामीले विभिन्न उहाँहरूका चाहिँ प्रतिबद्धता र उहाँहरू चाहिँ चुनावी मैदानमा अब होमिसक्दाखेरि उहाँहरूसँग पछिका दिनमा फेरि व्यस्तताका कारण चाहिँ यसरी सम्पर्क नहोला। कुशे आफैमा दुर्गम ठाउँ पनि हो, त्यसैले खलङ्गामा आएको बेला यो मौकामा उहाँहरूसँग उहाँहरूका विचारहरू राख्नका लागि हामी पनि एउटा सबैको साझा सञ्चार माध्यमको रूपमा उहाँहरूलाई बोलाएका हौँ र उहाँहरूले आफ्नो विचारहरू व्यक्त गर्नुभएको छ। यी कुराकानीबाट पक्कै पनि उहाँहरूका विचारहरू तपाईँहरूले थाहा पाउनुभयो होला। अझै पनि धेरै विचारहरू घोषणापत्रमा पनि आउँदैछन्, घोषणापत्र घर घरमा पुग्नेछ आशा गरौँ होइन। र फेरि यस्तै बेला मौका समय पर्यो मिल्यो भने हामी यस्तै कुराकानीको क्रममा अगाडि बढौँला नै र यसपछि पनि आगामी दिनमा पनि यस्तै कुराकानी विभिन्न विषयसँग सम्बन्धित रहेर गरौँला नै, त्यो छँदैछ।
र अहिले यो विचारहरू व्यक्त गर्दै गर्दाखेरि धेरै मान्छेहरू कुशेमा त इन्टरनेट पनि छैन होइन, रेडियो पनि अब यी आवाजहरू त्यहाँ पुग्लान् नपुग्लान्, यी सबै कुराले हेर्दाखेरि चाहिँ दुर्गम ठाउँमा हुनुहुन्छ।
छैन।
दुर्गम ठाउँबाट नेतृत्व गर्दाखेरि टेलिफोन लाग्दैन, थुप्रै कुराहरू छ। यी सबै कुरालाई सम्बोधन गर्नका लागि र नागरिकलाई सूचनामा पहुँच पुर्याउन, स्वास्थ्यमा पहुँच पुर्याउन, शिक्षामा पहुँच पुर्याउन होइन, सबै चेतना स्तरको वृद्धि विकासका लागि थुप्रै कुराहरू गर्न बाँकी नै छन्। ती सबै कुरामा यहाँहरूको योगदान भोलिका दिनमा यहाँहरूले सोचे जस्तै परिणाम आयो भने पक्कै पनि सफलताको चुलीमा पुग्नका लागि हाम्रो तर्फबाट पनि यही शुभकामना छ। र नयाँ वर्ष पनि भर्खरै सकिएको छ र नयाँ वर्षको यात्रामै छौँ हामी होइन। यहाँहरूको यो कुराकानीको क्रममा पनि हामी शुभकामना दिन चाहन्छौँ दुवैजनालाई र यहाँहरूको चाहिँ प्रगतिको शुभकामनाको लागि पनि पहिला विशेषबाट म प्रस्तोता बालकुमार आफै यहाँलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद।
र अन्त्यमा अब आज हामी कुराकानीको अन्तिम चरणमा आइसकेका छौँ, यहाँहरू पनि आफ्नो काममा जाँदै हुनुहुन्छ। अन्त्यमा नागरिकहरूलाई यहाँले चाहिँ भन्नुपर्ने आफ्ना विचारहरू केही छुटेका छन् भने, अघि टिका म्याडमले पनि केही भन्न खोज्दै हुनुहुन्थ्यो होइन, केही छुटेका छन् भने टिका म्याडमले भन्नु, त्यसपछि प्रेम सरले भन्नुहुन्छ र हामी समापनतिर लागौँला।
यो अब अन्त्यमा हामी सम्पूर्ण कुशेवासीलाई नेकपा एमालेलाई बलियोसँग बहुमतले विजय गराउन हुन अनुरोध गर्दछौँ। एमाले बिना कुशे मात्र होइन, कुनै ठाउँको कुनै राष्ट्रमै कसैको सम्भावना छैन र एमालेलाई नै सबै सबै ठाउँमा एमालेलाई साथ सहयोग गरेर एमालेलाई जिताइदिनु हुन र नयाँ वर्ष बितिसके पनि भर्खरै बितेकोले सबै दर्शक श्रोताहरूलाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु।
हजुर हजुर, र आफूलाई पनि जिताउने भन्नु छुट्टै कि फेरि।
मलाई पनि जिताइदिनु हुन म विनम्रताका साथ अनुरोध गर्दछु। यदि कसैको आफन्तजन होला कुशेमा, कुशेकोले रेडियो नसुनेको होला अथवा सञ्चार माध्यमहरू टेलिफोन टेलिभिजन नहेरेको होला, उहाँहरूलाई कुनै ठाउँबाट कुनै माध्यमबाट कोही सम्पर्क गरेर आफन्तजनहरू कोही हुनुहुन्छ भने टिका वली भन्ने मान्छे र प्रेम प्रसाद घर्ती भन्ने मान्छे नेकपा एमालेको अध्यक्ष र उपाध्यक्षको उम्मेद्वारहरू हुनुहुन्छ।
र प्रेम सर।
तपाईँहरूले अध्यक्ष र उपाध्यक्षमा नेकपा एमालेलाई मत हालेर विजय गराइदिनुहोस् भनेर सन्देश पुर्याइदिनु हुन यहाँहरूसँग विनम्र अनुरोध गर्दछु।
हजुर, प्रेम सर आफ्नो विचारहरू धेरै आइसकेका छन्, अब छुटेका कुरा छन् भने।
सबभन्दा पहिला त धेरै कुराहरू त आइसकेका छन्। हामी अब त्यो पालिकामा गरिबीको चपेटामा परेका त्योहरूलाई के गर्ने विचार छ भने प्रत्येक वडा वडामा सर्वसुलभ तरिकाले उनीहरूको पहुँच पुग्ने गरी यहाँ व्यापारीहरूले त्यहाँ लगेर थुप्रै नाफा खाने गरे हुनाले हामी प्रत्येक वडा वडामा एउटा सर्वसुलभ सरकारी तौरबाट, पालिकाको तर्फबाट, पालिका सरकारको तर्फबाट त्यहाँ एउटा पसलहरूको व्यवस्थापन गर्यो, सुपथ मूल्य पसलको व्यवस्थापन गर्ने योजना पनि छ हाम्रो।
हजुर, सुपथ मूल्य पसल।
त्यो गऱ्यौँ भनेपछि ती जनताहरू त्यो महँगीको चपेटामा पर्नु पर्दैन भन्ने कुरा हो। अरू धेरै कुराहरू बाँकी छन्, हामी घोषणा पत्र मार्फत प्रस्ट्याउँछौँ।
हजुर
र टिका म्याडमले भने जस्तै नयाँ वर्ष त अलिकति गइसकेको छ। सबै श्रोतावर्गहरू, सबै आम दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूमा नयाँ वर्षको शुभकामना छ। र यहाँलाई पनि पाइला एफएमबाट हामीलाई जो मौका दिनुभएको छ यसको लागि यहाँलाई पनि धन्यवाद छ।
हजुर, आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ पाइला विशेष र हाम्रो online television channel HP television channel मार्फत पनि हाम्रा आवाजहरू तपाईँले हेर्दै हुनुहुन्छ। हामी पाइला विशेषमा छौँ। आजको पाइला विशेषमा हामीले प्रेम प्रसाद घर्ती सर र टिका ओली म्याडमसँग कुशे गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको उम्मेद्वारसँग चाहिँ नेकपा एमालेको तर्फबाट उहाँहरू चाहिँ चुनिसकेपछि उहाँहरू चाहिँ अब चुनावी मैदानमा हिँडिसकेको अवस्थामा उहाँहरूसँग हामीले विभिन्न विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानीबाट पक्कै पनि उहाँहरूका विचारहरू, चुनावी नाराहरू, उहाँहरूका एजेन्डाहरू बारेमा सबैले थाहा पाउनुभयो होला भन्ने अपेक्षा गरेका छौँ। यति भन्दै आजको पाइला विशेषबाट म प्रस्तोता बालकुमार बिदा हुन्छु र यतिन्जेल प्रविधिमा साथ दिने प्रेम विषयलाई पनि धन्यवाद दिँदै यस कार्यक्रममा सहभागिता जनाइदिने दुवै उम्मेद्वार प्रेम सर र टिका ओलीलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
नमस्कार।
You are watching Hamro